लगातार नेपाल भारत सीमामा 3 दिन झडप बढ्दो क्रम। नेपाली पक्षको सिमानामा बढ्दो निगरानी, तर भारतीय पक्षलाई यस्तो असह्य। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ युवा नेपाली युट्युब च्यानलमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भारतले लगातार दादागिरी देखाउन थालेको छ। पछिल्लो समय पूर्वको सीमा क्षेत्रमा कैयौं बहानामा सशस्त्र प्रहरी बललाई आक्रमण थालेको छ, तर नेपाली सशस्त्र प्रहरी बलले भने गतिलो जवाब दिँदै आएका छन्। कहिले छातीमै गोली ठोकेर त कहिले पेटमै त कहिले घाइते बनाएर भने कहिले ठाउँको ठाउँ ढालेर। यसै क्रममा नेपाल भारत बीच सीमा विवादबारे संवाद रोकिएका बेला पूर्वको सीमावर्ती क्षेत्रमा भने तनाव बढेको छ। पछिल्लो 3 दिनमा प्रदेश 1 को सीमावर्ती 3 स्थानमा झडप भएको छ। घटनामा 3 जना घाइते भएका छन्। बिहिबार र शुक्रबार राति सुनसरीको छुट्टा छुट्टै स्थानमा योजनाबद्ध रूपमा झडप भएको छ भने सुरक्षाकर्मी र तस्करहरूबीच सामूहिक झडप भएको हो। यसै क्रममा शनिबार राति झापामा तस्करको समूह र सशस्त्र प्रहरीबीच झडप भएको छ। गैरीगञ्ज गाउँपालिका 5 मलाहा टोल नजिकै 10 गजा क्षेत्रमा सशस्त्र प्रहरी र भारतीय तस्कर समूहबीच झडप भएको छ। सीमा स्तम्भ नम्बर 152 नजिकै तस्करी गर्न आएको 50-60 जनाको समूहले आक्रमणको प्रयास गरेपछि 4 राउन्ड हवाई फायर गरेको सशस्त्र प्रहरी परीक्षक रमेश कुमार थोक्सुले बताएका छन्। यसै क्रममा बिहिबार सुनसरीको देवानगञ्ज गाउँपालिका 3 पानी ट्याङ्कीमा मोटरसाइकलमा आएका 5 जनाको समूह र चेक जाँचका लागि खटिएको प्रहरी टोलीबीच गोली हानाहान भएको थियो। प्रहरीको गोली लागेर 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिनुभएको थियो। भारतीय नम्बर प्लेटको 2वटा मोटरसाइकलमा आएको समूहले चेक जाँचका क्रममा फायरिङ गरेपछि प्रहरीले 12 राउन्ड फायर गरेको थियो। प्रहरीले गोली हानेर देवगञ्ज नगर गाउँपालिका 2 बस्ने 23 वर्षीय पिन्टु यादव र सोही स्थानका 32 वर्षीय राजेश यादव घाइते भएका छन्। 3 जना भने भारततर्फ भागेका छन्। यो घटना योजनाबद्ध रूपमा भएको प्रहरीले बताउँदै आएको छ। भारतीय पक्षले नेपाली पक्षलाई दबाउने र पछिल्लो समय सीमावर्ती क्षेत्रमा नेपालीको बढ्दो निगरानीका कारण भारतीय पक्षहरू तीव्र असन्तुष्टि जनाउँदै यस्ता हरकतहरू गरिरहेका छन्। यसै क्रममा घटनास्थलबाट प्रहरीले अटोमेटिक USA लेखिएको पेस्तोल, एउटा पेस्तोलमा लाग्ने 6 राउन्ड गोली र 2 थान म्यागजिन र मोटरसाइकल बरामद गरेको थियो। यस्तै सुनसरीकै हिरानगर गाउँपालिका 7 को सीमावर्ती क्षेत्र जटवारामा शुक्रबार राति सशस्त्र प्रहरीले चलाएको गोली लागेर स्थानीय युवक घाइते भएका थिए। मध्यरातमा भारतबाट आउँदै गरेको समूहलाई रोक्न खोज्दा प्रहरीमाथि आक्रमण गरी हतियार खोज्न खोजेपछि गोली चलाउनु परेको प्रहरीले जानकारी दिएको छ। प्रहरीको गोली लागेर स्थानीय सहजब जट अन्सरी गम्भीर घाइते भएका छन् भने उनको पेटमा गोली लागेको थियो। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धरानमा उपचार भइरहेको सशस्त्र प्रहरी सुनसरी उपरीक्षक कृष्ण ढकालले जानकारी दिएका छन्। घटनाको विरोधमा शनिबार स्थानीयले प्रदर्शन गरेका छन् भने पछिल्लो समय सशस्त्र प्रहरी र नेपाल प्रहरीको नाकामा सुरक्षा सतर्कता उच्च बनाइएको छ। सुरक्षा सतर्कता बढाएर नाकामा कडाई गर्दा सुरक्षाकर्मीमाथि आक्रमण प्रयासका घटना बढेको प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। यसै क्रममा सीमा क्षेत्रका झडपमा परराष्ट्रको चासो, घटनाको प्रकृति हेरेर भारतसँग छलफल गर्ने तयारी भइरहेको छ। नेपाल र भारतबीच कूटनीतिक सम्बन्ध चिसो हुँदै जाँदा सीमाका बासिन्दा बीच जोखिमपूर्ण तनाव बढेको छ। लकडाउन उल्लङ्घन गरेर सीमा वारीपारी गर्ने मात्र होइन, सीमा स्तम्भ उखालेर फाल्ने सम्मका घटना बढ्दो क्रममा छन्। राजनीतिक तथा कूटनीतिक स्तरमा समस्या समाधान गर्न ढिलाइ भए सीमाको जनजीवन थप उत्तेजित हुने बताइएको छ। गस्तीमा रहेका सशस्त्र प्रहरीको टोलीमाथि शनिबार राति झापाको गैरीगञ्ज गाउँपालिकामा योजनाबद्ध रूपमा आक्रमण भएको थियो। सशस्त्र प्रहरीमाथि भएको आक्रमणका विषयमा आइतबार दुवै देशका सुरक्षा निकायका अधिकारीहरूबीच छलफल भएको छ। भारतीय प्रहरी र एसएसबीका अधिकारीले आगामी दिनमा यस्ता घटना नदोहोरिने प्रतिबद्धता जनाएको छलफलमा सहभागी गैरीगञ्जका अध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। लकडाउनको समयमा दुवै देशका नागरिकलाई सीमा क्षेत्रमा ओहोर दोहोर नगर्न सचेत गराउने सहमति भएको उनले जानकारी दिएका छन्। यसअघि पनि सुरक्षाकर्मीमाथि सीमा क्षेत्रमा आक्रमण हुने गरेको छ। शनिबार चौथो पटक आक्रमण भएको हो। वैशाख अन्तिम 7 झापा गाउँपालिका 4 मा सशस्त्र प्रहरीमाथि आक्रमण भएको थियो। 150 जना भन्दा बढीको संख्यामा आएका भारतीय नागरिकहरूले सीमा स्तम्भ नम्बर 131 नजिकै घरेलु हतियारले आक्रमण गरेका थिए। त्यति बेला पनि सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गरेको थियो। यसै क्रममा वैशाख अन्तिम साता नै कचन कवल गाउँपालिका 4 खुट्टामनीमा पनि सीमामा खटिएका सुरक्षाकर्मी र भारतीय नागरिकबीच विवाद भएको थियो। त्यति बेला भने भारतीय नागरिक भागेका थिए। जेठ पहिलो साता भने कञ्चन कलवा गाउँपालिका 1 स्थित सीमा स्तम्भ नम्बर 125 र 10 नजिकै आक्रमण भएको थियो। खेती गर्न नेपालतर्फ आएका करिब 50-60 जनाको समूहले हुलजत गरेपछि सशस्त्र प्रहरीको टोलीले एक राउन्ड हवाई फायर गरेको थियो। लकडाउनका कारण नेपालतर्फ आउन नपाएपछि भारतीयहरू बेला बेलामा आक्रमणमा उत्रिरहेका प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। लकडाउनले भारतीय पक्षको तस्करी गर्ने बाटो रोकिदिएको छ। विशेष गरी सीमा क्षेत्रमा व्यापार गर्ने आक्रोशित भएका छन्। लकडाउनले समस्या परेकाहरू सुरक्षाकर्मीमाथि खनिन थालिएका छन्। सीमा स्तम्भ उखलेपछि पर्साको नेपाल भारत सीमा क्षेत्र ठोरीमा शनिबार र आइतबार तनावग्रस्त रहेको छ। सामान्य पार्न ठोरी स्थित सीता गुफा नजिकै रहेको सीमा स्तम्भ नम्बर 35 नयाँ सर्वे अनुसार 436 शनिबार राति नै गाडिएको छ। शनिबार दिउँसो 12 बजेसम्म ठिकै रहेको सीमा स्तम्भ दिउँसो 4 बजेतिर भारतीय पक्षले उखालेर फालिदिएको छ। यसै क्रममा कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा भारतीय सुरक्षाकर्मीले अवरोध पुर्याएको छ। भारतीय सुरक्षाकर्मीले गत 21 असारमा कञ्चनपुरको सीमा क्षेत्रमा निर्माणाधीन हुलाकी राजमार्ग निर्माणमा अवरोध गरेका थिए, तर स्थानीयको प्रतिरोधपछि निर्माण कार्य सुरु गरिएको छ। बेलौरी नगरपालिका 8 पचुई क्षेत्रमा हात हतियारसहित आएका भारतीय सुरक्षाकर्मीले सडक 10 गजा क्षेत्रमा पर्ने भन्दै अवरोध गरेका थिए। नेपाली भूभागमै राजमार्ग निर्माण भइरहेको भए पनि भारतीय सुरक्षाकर्मीले 10 गजा भन्दै विवाद झिकेपछि स्थानीयले प्रतिकार गरेको बेलौरी नगरपालिकाका मेयरले बताएका छन्। भारतीय पक्षले अनावश्यक विवाद झिकेर गए। उनीहरूले भने 2-4 दिन काम रोकिए पनि अहिले निर्माण कार्य जारी भइरहेको छ। भारतीय पक्षले रिफरेन्स पिलर 38 लाई सीमा पिलर मानेर विवाद गरेको स्थानीय बासिन्दाको भनाइ छ। गत वर्ष पनि ग्राभिलिङ गर्दा भारतीय पक्षले अवरोध जनाएको थियो। रिफरेन्स पिलर क्षेत्रको पूर्वतिर 1200 मिटर सडक भारतमा पर्ने भन्दै काम रोक्न लगाएका थिए, तर नेपाली पक्षहरूले यसको कडा विरोध गर्दै प्रतिकार गरेका छन्। यसै क्रममा सुनसरीमा लगातार 2 दिन झडप भएको छ। सुनसरीको सीमावर्ती क्षेत्रमा प्रहरी र आपराधिक समूहबीच लगातार 2 दिन झडप भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले भारतीय सीमा नाकाहरूमा कडाई गरेपछि तस्करी गर्ने समूहले सुरक्षाकर्मीमाथि आक्रमण गर्न थालेका छन्। यसै क्रममा 23 असोज 2075मा पनि सीमा क्षेत्र स्थित कोशी गाउँपालिका 7 मुसहरी टोलीमा नेपाल प्रहरीको टोलीमाथि आक्रमण भएको थियो। प्रहरीले गोली चलाउँदा सप्तरीको हनुमान नगरका नसरुल मियाको मृत्यु भएको थियो। उनीसँगै चोरी गर्ने उद्देश्यले आएका डाँकाहरू भने भागेका थिए। घटनास्थलबाट प्रहरीले 2वटा कटुवा पेस्तोल र गोली बरामद गरेको थियो। यसै क्रममा सर्लाहीमा भारतीयद्वारा सशस्त्र प्रहरीमाथि सामूहिक आक्रमण भएको थियो। लकडाउनका बेला अवैध रूपमा नेपाल पस्न खोजेपछि भारतीयलाई रोक्न खोज्दा गत 30 जेठमा सर्लाहीको नारायणपुर नाकामा भारतीय नागरिकले सामूहिक रूपमा सशस्त्र प्रहरीमाथि आक्रमण गरेर ज्यान जोगाउन प्रहरीले चलाएको गोली लागेर एक भारतीयको मृत्यु भएको थियो। झडपमा 3 सशस्त्र प्रहरी र 2 भारतीय घाइते भएका थिए भने पर्सा गाउँपालिका 3 स्थित नारायणपुर पोस्टमा सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीमाथि बिहान 9:30 बजेतिर करिब 100को संख्यामा आएका भारतीयले आक्रमण गरेका थिए। उनीहरूमध्ये अधिकांश सीमावर्ती भारतीय गाउँ टोलका लालबन्दीका व्यापारी रहेको जानकारीमा आएको छ। यसै क्रममा उल्टै नेपाल भारत सीमामा नेपाली पक्षले अतिक्रमण गरेको भारतीय किसानको दुखेसो छ भने पश्चिम सिमानामा भारतबाट अतिक्रमण भएको नेपाली किसानको गुनासो आएको छ। भारतबाट केन्द्र सरकार र सिमानामा खटिएको बीकै नीति अनुसार सीमा अतिक्रमण भएको भन्ने बुझाइ नेपाली सञ्चार माध्यममा उद्धृत छ। दर्शकबिन, भारतले लगातार गरिरहेको दादागिरी र कैयौं बहानामा सशस्त्र प्रहरी बललाई आक्रमण गर्न थालेको छ, तर यसको प्रतिकार सशस्त्र प्रहरीले राम्रै समाप्त गरेको छ। यो विषयलाई के भन्न चाहनुहुन्छ दर्शकबिन? यो भिडियो यदि मन पर्यो भने 3 करोड नेपाली सामु पुर्याउनुहोला भन्दै, यदि युआर नेपाली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय देश।